केटीले चाहिँ भिडियो हालेको छ सार्वजनिक सामाजिक सञ्जालमा हैन।
मलाई बलात्कार गरेको हो तैँले जापानमा, बुझिस्?
नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै जति पनि जापानमा हुनुहुन्छ, लभ गर्ने त्यो अल्लारे बाला पनि होइन नि, तपाईँ आफ्नो बाबाआमाको पैसामा रमाइरहेको छैन नि। पल शाह, सन्दीप लामिछाने, त्यसपछि पिके भाइन्स, थाहा छैन भेन्डिङ मेसिन जिदो हाम्बाइकी भन्ने चाहिँ यो हो के। Hey guys, what's up, welcome back to my new vlog. आइप सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै राम्रै छु है। सो गुड मर्निङ। अहिले चाहिँ बिहानको लगभग 6-7 बज्दैछ यहाँ चाहिँ। अहिले चाहिँ म भिडियो सुरु गर्दैछु। आज चाहिँ केही अलि कति एउटा हिजो फेसबुक खोलेको थिएँ, फेसबुकमा चाहिँ मलाई एउटा के देख्यो भनेपछि अलि त्यस्तै टाइपको भिडियो देख्यो क्या। त्यो के भन्छ, नेपाली एउटा केटी थियो कहाँ जापानमा 6-7 दिन नगरेर के बलात्कार के त्यस्तो काण्ड चाहिँ चलिरहेको छ। सो सर्वप्रथम त म यो भिडियोमा कसैको यो सपोर्ट, यसको सपोर्ट, उसको सपोर्ट लिन लाग्या चाहिँ होइन है। सो म एकदम बिचबाट बोल्छु। सो के भएर रहेछ भन्ने कुरा चाहिँ अब त्यो बुझ्दै जाँदाखेरि यस्तो भएर रहेछ कि त्यो पुरा भिडियो मैले पनि हेरेँ है। अनि त्यो दुईजना केटाकेटी रहेछन् होइन, अनि उनीहरूको चाहिँ त्यो लभ परेको रहेछ, अनि बिहे गरौँला भन्ने कुरा भएका कारण, त्यो सम्झौता भएका कारण चाहिँ अनि त्यो सँगै बस्न पुगेका रहेछन् 6-7 दिनसम्म सायद त्यो छ है। अनि के कुरा नमिलेर है अहिले चाहिँ केटीले चाहिँ भिडियो हालेको छ सार्वजनिक सामाजिक सञ्जालमा होइन।
तैँले 7 दिनसम्म मलाई भित्रबाट बाहिर पनि ननिकालिकन तैँले जबरजस्ती गरेर मलाई बलात्कार गरेको हो तैँले जापानमा, बुझिस्?
अब तेरो इज्जत यस्तो उस्तो के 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 मलाई कमजोर नसान यस्तो उस्तो भिडियो चाहिँ हालेको छ है। अनि अब उतिखेर चाहिँ दुइटैको मन मिलाएको थियो, अब बिचमा के मन बिग्रेर अब बिहा नगर्ने कारण भएका कारण है, बिहा नगर्नेसम्म भएको कारणले चाहिँ तिनीहरूको चाहिँ त्यो त्यस्तो हुन पुगेको रहेछ। अनि म सर्वप्रथम त केटाहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले नेपालको त्यो पल शाह, सन्दीप लामिछाने, त्यसपछि पिके भाइन्स, यिनीहरूको काण्ड देखेर पनि सर्वप्रथम त केटीहरूबाट टाढा रहनुपर्ने हो। त्यही पनि यो हाम्रो देश होइन, होइन, हामी आफ्नो देशभन्दा धेरै टाढा छौँ के। यो आफ्नो देश होइन नि त, यहाँ लगभग ल आफ्नो देशमा त ल केही विकल्प होला होइन, यहाँ चाहिँ त्यस्तो छैन कि तपाईँहरू सबैले 15 लाख लगाएर होइन ऋण निकालेर आएको छ होइन। सो त्यो पैसा कमाउँछु भनेर तपाईँहरूमाथि, मतलब हामीहरूमाथि, म पनि छु है त्योमा, हामीहरूमाथि चाहिँ हाम्रो परिवारको चाहिँ यति ठुलो आश छ नि, त्यो आशलाई चाहिँ अनि त्यो आश र भरोसालाई चाहिँ त्यो राख क्या सबैले होइन। त्यसरी अब अर्काको देशमा आएर यस्तो केटीको पछि लाग्ने है, केटीलाई पनि भन्न चाहन्छु, केटीले केटाको पछि लाग्ने त्यस्तो चाहिँ नगर्नु होला। सबै आफू आफू सजग रहनुहोस् क्या। यसरी अब अहिले चाहिँ सर्वप्रथम चाहिँ आफ्नो देश पनि होइन, हामी आफ्नो देशभन्दा टाढा छौँ अनि बिरानो देश है, जे पनि हुनसक्छ। सो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै जति पनि जापानमा हुनुहुन्छ, अनि म पनि हाल जापानमै छु है, धेरै पनि भएको छैन मैले जापानमा आएको, लगभग 10 दिन भएको छ। मैले चाहिँ त्यो भिडियो देखेपछि केही कुरा बोल्न मन लाग्यो क्या भ्लगमै, आफ्नै भ्लगमा। अनि म चाहिँ यस्तो टाइपको भ्लग त बनाउँदैन है, खास चाहिँ हमेसा बनाइरहने मान्छे त होइन। सो अनि त्यो भिडियो देखेर नै दुई कुरा बोलिदिउँ भन्ने मन चाहिँ लागेको है। अब अरू तपाईँहरूको इच्छा जे गर्नुहुन्छ है। सो सजग रहनु होला, त्यस्तो केटाको पछि केटी, केटीको पछि केटा लाग्ने काम चाहिँ नगर्नु। अनि ब्याङ्कको ब्याज छ क्या हामीहरूको टाउकोमाथि 15 लाखको त सर्वप्रथम केटाकेटी हो। अलि विचार गर न, तपाईँहरू कुन हालतमा हुनुहुन्छ, कुन हैसियतमा हुनुहुन्छ। यो केटीको पछि लाग्ने टाइम होइन के, मेहनत गरेर पढ, 1-2 साल चाहिँ मेहनत गरेर पढ होइन, त्यसपछि नेपाल जाऊ। यदि केटी चाहिएको भए उता गएर बिहा गर क्या, केटीलाई केटा चाहिएको उता गएर बिहा गर के। यसरी अहिले 15 लाखको भारी छ टाउकोमा, त्यो भारीलाई चाहिँ बोकेर है यस्तो के भन्छन् अब यस्तो नराम्रो काम चाहिँ नगर है। सो त्यही भन्न चाहन्छु। अनि तपाईँहरूमाथि तपाईँहरूको ड्याडी परिवार, आमा बुवा होइन, जसले पनि तपाईँहरूमाथि त्यति 15-15 लाख खर्च गरेको छ, उनीहरूलाई चाहिँ तपाईँहरूमाथि धेरै आश र भरोसा छ क्या। मेरो छोरा यस्तो गर्छ, ल मेरो भाइ यस्तो गर्छ, मेरो भान्जा यस्तो गर्छ, ल मेरो भतिज यस्तो गर्छ, मेरी छोरी, मेरो बहिनी, मेरी जे भए पनि है, जसले पनि तपाईँहरूमाथि त्यति 15 लाख रुपियाँ खर्च गरेको छ नि है, उनीहरूलाई चाहिँ तपाईँहरूमाथि धेरै भरोसा छ। सो त्यो भरोसालाई चाहिँ नतोड्नुहोस्। अनि यस्तो अरूको देशमा आएर यस्तो केटीको पछि लाग्ने, अनि त्यो तिनीहरू त्यो लिभिङ रिलेसनमा त्यस्तो रहेको कुरा पनि मैले अलि सुनेको थिएँ है। सो त्यस्तो चाहिँ नगर्नु है। अनि तपाईँहरूको पनि पर्न सक्छ, अनि तपाईँ चाहिँ आफ्नो देशमा हुनुहुन्न, अप्ठ्यारो पर्न सक्छ। सो बी अवेर। अनि जो पनि नेपालबाट आउँदै हुनुहुन्छ यता यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने चाहिँ यता 2 सालसम्म भुलिदिनु होला भन्न चाहन्छु होइन।
त्यस्तो त्यो चाहिँ नगरिदिनु नै होला, तपाईँहरूलाई नै राम्रो हुन्छ है। सो केटा, म चाहिँ जापानमा हो है। अनि आज चाहिँ अलि इमोसनल्ली चाहिँ भ्लग स्टार्ट गरियो है। इमोसनल्ली भन्दा नि के अलगै टाइपले स्टार्ट गरियो। सो अब चाहिँ अलि रमाइलो गरौँ भ्लगमा चाहिँ। अनि के भन्ने, अब त्यस्तै छ जिन्दगी चलिरहेछ, अरूको ऋण लिएर चाहिँ हामी आछौँ। अनि यति चाहिँ नगरिदिनु होला कि केटीहरूको पछि चाहिँ नलागिदिनु होला केटाहरू। अनि केटाहरूलाई पनि केटीहरूलाई पनि भन्न चाहन्छु, केटाहरूको पछि चाहिँ नलागिदिनु होला। सो सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ सजग रहनुहोस् के, सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ यो के भन्छन् अवेरनेस रहनुहोस् है। आफूलाई चाहिँ आफ्नो इमोसनमा चाहिँ कन्ट्रोल गर्नुहोस् क्या सबैले। अहिले त्यो टाइम होइन नि तपाईँहरूको, यो गोल्डन पिरियड होइन नि यो, तपाईँहरूको त्यो लभ गर्ने त्यो अल्लारेवाला पनि होइन नि। तपाईँ आफ्नो बाबाआमाको पैसामा रमाइरहेको छैन नि। अहिले चाहिँ त्यो बाबाआमाको पैसा लिएर अहिले काम गर्न आएको छ नि त तपाईँहरू। सो अलि अवेरनेस चाहिँ राख्नु होला, सो बाँचेर हिँड्नु होला, यो विदेश हो आफ्नो देश होइन, त्यही भन्न चाहन्छु। अनि के छ हालखबर तपाईँहरूको चाहिँ, खानासाना खानुभयो होला है। अहिले चाहिँ यहाँ जापान छु म चाहिँ, जापानमा चाहिँ यहाँ पानी पर्न लाग्छ केटा, पानी पऱ्यो भने दिनको एकचोटि त पानी पर्छ यार केटा, यहाँ दिनमा नभए हप्तामा एक दिन पानी नपऱ्यो भने त यो जापानै ठानिन्न क्या। अनि जापानमा भूकम्प आउँछ भूकम्प आउँछ भन्थ्यो है केटाहरू, मैले त आएदेखि भूकम्प आएको छैन हेर है, तर मलाई एकचोटि त्यो भूकम्पको झट्कालाई चाहिँ फिल गर्ने मन लागेको छ क्या फेरि। लास्ट क्युरियोसिटी छ नि त मनमा, सो त्यही भएर भन्न लाग्यो है। अनि यहाँतिरको हेर्नु नि केटा नाला, अब कति साफ साफ नाला छ क्या। हाल चाहिँ हाम्रो बालेन सरले पनि मेयरज्यूले पनि काठमाडौँमा त नाला साफ गर्न सुरु गर्नु भइसकेको रहेछ है। खुसी लाग्यो, हाम्रो देश पनि अब उन्नति प्रगतिको बाटोहरूमा लम्किँदैछ, तैपनि अलि अब गरिबी कम भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अलि गरिबी बढी छ हाम्रो देशमा चाहिँ, सो त्यही भएर चाहिँ हामी विदेश पलायन हुनुपर्ने सबभन्दा मेन कारण त यो गरिबी नै हो सायद हाम्रो देशको है। सो यसलाई चाहिँ अलि यसमा चाहिँ अलिक कमी भइदिएको भए चाहिँ रमाइलो हुन्थ्यो है। मान्छेहरू यहाँ जापानमा एक पनि छैनन् साला, हेर न एक मान्छे हिँडिरहेको छैन है। यहाँ नियम मानेको छ क्या यहाँको जनताहरूले, मान्छे हिँड्दा छैन, उता रेड लाइट बदलिएको छ भने गाडी निस्किएको छैन, एक गाडी पनि छैन। तर अझै रोड पुरा खाली छ, सुनसान रोड छ होइन। यस्तो सुनसान रोडमा पनि नियम पालना गरेर हिँड्नु परिरहेको छ यहाँको मान्छेहरूले चाहिँ। अनि अब हाम्रो देशमा पनि लाग्छ, लाग्दैन चाहिँ भन्दैन म, अब देशलाई चाहिँ त्यस्तो पछाडि चाहिँ भन्नु मिलेन है, हुन्छ अब चाहिँ होइन। अब राम्रो राम्रो लिडरहरू होइन, लिडरहरूले लिडरसिप लिनु लागेको छ हाम्रो देशमा पनि, सो त्यही हो। अनि यस्तो पेटीहरू कति राम्रो छ अहिले चाहिँ, खास सहरहरूमा चाहिँ यस्तो नेपालमा पनि हुन सुरु भइसकेको छ। अब अलि ग्रामीण ठाउँतिर त अब के हुने हो र, अब तैपनि अबको 10 सालमा चाहिँ नेपाल बन्छ ल, फिक्स भन्छु, अबको 10 सालमा चाहिँ नेपाल मस्त बन्छ क्या। 2084 को यो जो चुनाव छ नि, यसमा चाहिँ अलि युवा नेता भन्दा होइन, अलि युवा नेता पनि म भन्दैन होइन, अनि अलि विकास गर्ने टाइपको नेता परिदियो भने होइन, अबको 10 सालमा देश बन्ने लक्षणतिर गइरहेछ कि हाम्रो देश चाहिँ, I think मलाई त्यो लाग्छ है। अनि हामीलाई पनि जापानबाट फर्केर नेपालमै आउने वातावरण, नेपालमै बसेर काम गर्ने वातावरण मिलाइदियोस् सरकारले होइन, दुई पैसा आफ्नै देशमा बसेर कमाउने अवस्था चाहिँ सिर्जना होस् भन्न चाहन्छु। सो त्यही हो मेरो, अब अरू भन्नु त के नै छ, के नै रह्यो है। सो यहाँको कारहरू कति ठुलो ठुलो कार हो यार, सही समय यति ठुलो ठुलो कार छ यार, यो सबैसँग क्या साँच्ची भन्न लाग्यो यार, यो एकजनासँग मात्र होइन क्या, सबैसँग कार छ, यति ठुलो ठुलो कार छ नि म्याकुरी। हाम्रो जता हाम्रो उहाँको जो ठुला ठुला बिल्डरहरू नेताहरू चढ्छन् नि जो कारमा, त्यहाँ यहाँको खेती किसान गर्ने किसानहरू चढ्छन् कि यहाँका मान्छेहरू त्यो कारमा चाहिँ, जुन कारमा हाम्रो उहाँको धनी धनी मान्छे आफ्नो धन रब आफ्नो के भन्छन् म यति धनी, म यति ऊ रहिज, आफ्नो रैजी दर्शन गराउनलाई चाहिँ, रैजी प्रदर्शन गराउनलाई चाहिँ जो कारहरूमा बस्छन् नि, त्यो कारहरू यहाँको गरिबहरू बस्छन्। सो पैसाको घमण्ड चाहिँ नगर केटाकेटी हो है, अनि बचेर बस्छ जापानमा चाहिँ। म के भन्नु अब अरू यति नै भन्नु छ। सो अरू त तपाईँहरू पनि समझदार नै हुनुहुन्छ, मभन्दा सिनियर पनि हुनुहुन्छ होला तपाईँहरू, मभन्दा उसरी सिनियर नै हुनुहुन्छ होला, बुझ्न पनि बुझ्नुहुन्छ होला है तपाईँहरू। सो केयरफुल रहनु होला होइन, अब के भन्नु छ अरू। अनि यो अर्काको देश हो, यो म टाइम टाइम भन्दैछु है। यतातिर केटा हेर पसलहरू हुन्न नि, ऊ त्यो डब्बाहरूमा पैसा हाल हो केटा। एउटा एक कुरा देखाउनु थियो यार, यो जिदो हाम्पाइकी भन्छ नि, जो नेपालमा पढ्ने बेला भेन्डिङ मेसिन भन्छ नि, जसलाई थाहा छैन भेन्डिङ मेसिन जिदो हाम्पाइकी भन्ने चाहिँ यो हो के।
यो जो यो प्वाल छ नि यहाँबाट होइन, यो त्यहाँबाट त होइन हौ, उ त्यो हरियो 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 प्वाल छ नि, पेलो पेलो, त्यहाँबाट चाहिँ पैसा भित्र हाल्छ। त्यो यो वाला वहाँबाट चाहिँ पैसा, यहाँबाट पैसा फिर्ता आउँछ। यहाँबाट चाहिँ जुन सामान हो त्यो सामानमा दाब्यो भने त्यो सामान बाहिर आउँछ। जिदो हाम्बाइकी भनेको चाहिँ यो है केटा, सबैले चाहिँ सम्झिराख्नु आजैबाट भए। सबै कुरा देखे देखे भने सिकिने हो। अब म पनि त्यति खासै जान्नेवाला चाहिँ होइन है, N5 गरेर आएको हो जापानमा। खासै मलाई नि बोल्न आउँदैन, बेसिक त आउँछ, अब उनले बोल्या चाहिँ बुझ्न सकिन्छ, बट यहाँको अब प्योर भाषा हुन्छ। अब अलिअलि केही शब्द नबुझे नि उसले भन्न के खोजिरहेछ भन्ने चाहिँ थाहा हुन्छ। सो बोल्दा बोल्दै म त आफ्नो होस्टेल पुगेछु केटा। सो आजलाई चाहिँ यसो गरौँ, भ्लगलाई चाहिँ यहाँनिर इन्ड गरिदिउँ। भेटिन्छु भोलि अर्को नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिन र नयाँ जोसको साथमा। तबसम्मलाई चाहिँ बाई बाई, नयाँ कुराहरूको साथमा। Thank you so much for watching, love you all, bye, miss you, आइसितेरु। जापानिजमा आइसितेरु भन्ने I love you हो नि केटा। बाई।